ती बालबालिका हामीलाई दिनुहोस्, हामी पढाइदी खर्च वर्षको 15 देखि 20,000 25,000 जति लाग्छ म बेहोर्छु भनेर चाहिँ उहाँहरू चाहिँ भनेको हुँदा यो बालकलाई मैले आज उहाँहरूको जिम्मा दिँदैछु। यो बालकलाई राम्ररी पढाउनु होला। मैले उहाँहरूलाई उचालेर उहाँको जिम्मा दिएँ, उहाँको जिम्मामा दिएँ। अबदेखि वार्षिक रूपमा पढाइ खर्च, पढाउने लेखाउने खर्च चाहिँ उहाँहरूले बेहोर्छु भन्नुभएको छ। रन्सरा देवी रोका हुनुहुन्छ, आमा हुनुहुन्छ, शहीदको आमा हुनुहुन्छ, 10 वर्ष उहाँले छोरा गुमाउनु भयो, उहीको सम्झनामा उहाँले चाहिँ यसरी पढाउँछु भनेर चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ। उहाँलाई धन्यवाद।
र यस्तै थोरै थोरै भए पनि हामीले हाम्रो तर्फबाट अलिअलिबाट भए पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। आमाले एउटा छोरा गुमाउनु भयो, छोराको सपना पुरा गर्न नपाउँदै छोरा गुमाउनु भयो र छोराको सपनालाई पुरा गर्न के हुन्छ त आफ्नो तर्फबाट मैले धेरै थोरै जे जस्तो सक्छु त्यो मैले गर्छु भनेकै कारणले आमाको पछि हामीहरूले साथ दिइरहेका छौँ। र यो सानोतिनो रकम यो शहीदको सपनाको लागि हो, तर यो यति कामले चाहिँ पुरा त हुँदैन, तर पनि हाम्रो तर्फबाट हामीले के सक्छौँ त, हामीले के दिन सक्छौँ त भनेर हामीले हाम्रो प्रयास गरिरहेका छौँ।
दुईवटा अनाथ बालकहरूलाई पढाउने, 10सम्म पढाउने जिम्मा लिएका छौँ। अस्ति हुन्छ।
दर्शकवृन्द नमस्कार, म श्री जनता प्रावि तुलसीपुर उपमहानगर वार्ड नम्बर 3 को जनता प्राथमिक विद्यालयको प्राङ्गणमा छु। यस विद्यालयको आज 30औं वार्षिक सभा रहेछ, वार्षिकी रहेछ। यस्तो शुभ अवसरमा मैले पनि एउटा शुभ कार्य गर्ने तपाईँहरूलाई पूर्व जानकारी दिएको थिएँ। यो पूर्व जानकारी मैले दिएअनुसार यस विद्यालयमा एकजना अनाथ बालक छन्, हैन, जसको आमा बुवा कोही हुनुहुन्न। हजुर बुवा र हजुर आमाको सहयोगले उहाँले पढिरहनु भएको छ। ती बालक हुन् आयुष थापा मगर। ती आयुष थापा मगरलाई सर्वप्रथम म अगाडि बोलाउन चाहन्छु। म यी बालकलाई स्वागत गर्न चाहन्छु। मलाई यस विद्यालयले स्वागत गरेको छ अथवा सम्मान गरेको थियो, मलाई भनेर यो प्रदान गरेको यो माला मेरो हकमा दिनुभएको थियो। म यो माला लगाएर सर्वप्रथम यी बालकलाई स्वागत गर्न चाहन्छु। र मैले यी बालक हुन्, अनाथ बालक हुन्, तपाईँहरू देखिरहनु भएको छ। दर्शकबिन, यदि तपाईँहरू पनि यस्तै अनाथ बालकहरूलाई कसैलाई पढाउन लेखाउने तपाईँको पनि इच्छा छ, चाहना छ, कतै दया छ, कतै चाहिँ दान दिन चाहनुहुन्छ भने यस्तै बालकहरू मसँग अरू पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँहरूलाई मैले अनुरोध गरेर म सर्वप्रथम त म तपाईँहरूको अगाडि मैले भाषण विषण केही गर्दैन। म एउटा सामाजिक अभियन्ता हो, म सामाजिक काम गर्दै हिँड्छु। तपाईँहरूलाई म एउटा सूचना दिन आएको हो, तपाईँहरूसँग म एउटा सूचना सङ्कलन गर्न आएको हो। म दिन पनि आएँ, सूचना दिन आएँ, अनि सूचना पनि सङ्कलन गर्न आएँ। तपाईँहरूको घर छिमेकमा कोही यस्ता अनाथ बालकहरू छन् जसलाई पढ्न लेख्न गाह्रो छ, कापी कलम जुटाउन गाह्रो छ, खाना पिउन गाह्रो छ, बस्न गाह्रो छ, कपडा लाउन गाह्रो छ भने त्यो सूचना मलाई दिनुहोस्। म त्यो बालकलाई पढाइदिने, त्यो बालकले लाउने कपडा जुटाइदिने काम म गर्छु। र तपाईँहरूलाई म सूचना के दिन्छु भनेपछि तपाईँहरूको घर छेउमा कोही त्यस्तो कोही गरिब छ जसको कपडा फाटेको छ, जसको खुट्टामा चप्पल छैन, जसको शरीरमा चाहिँ मैलो कपडा छ, त्यो पनि फाटेको छ भने त्यो गरिबलाई पनि मसँग सम्पर्क गराइयो। त्यो गरिबलाई कपडा लिएर त्यसले खानेपिने, त्यसलाई खानापिना पाएको छैन भने त्यो गरिबलाई खानापिनाको सामान लिएर म त्यो गरिबकै घरमा आइपुग्छु। यो सूचना मैले तपाईँहरूलाई दिएँ र यो सूचना तपाईँहरूले मलाई दिनुहोला। म अरू भाषण भीषण गर्न चाहँदैन। यो विद्यालयको प्रगतिको कामना गर्न चाहन्छु है। भाषण मेरो भाषणकै सन्दर्भ जोडु भनेपछि यो विद्यालयको प्रगति गर्न चाहन्छु। यस विद्यालयका व्यवस्थापन समिति अध्यक्षजी हुनुहुन्छ, जो एउटा यो उपमहानगरपालिकामै एउटा प्राथमिक तहको विद्यालयलाई जो नमुना बनाएर राख्नु भएको छ। यहाँको शिक्षा दीक्षा भन्नुहुन्छ भनेपछि, यहाँको सरसफाइ भन्नुहुन्छ, यहाँको विद्यार्थीहरूलाई प्रधान अध्यापकज्यूहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ तपाईँ भन्ने, मैले प्रधान अध्यापक शिक्षकहरूले विद्यार्थीहरूलाई तपाईँ भनेको पहिलो पटक सुने, तपाईँ भनेर पुकार्नु हुनेछ। यो एउटा नयाँ देखेँ मैले, यस्तै नयाँ तरिकाले यो विद्यालय अगाडि बढोस्। यो विद्यालयमा भएका जो गरिब दिनदुखीका बालबालिका छन्, जो यो ड्रेसहरू किनेर पनि लाउन सक्दैन भने ती बालबालिकाको सूची अथवा ती बालबालिकाको लिस्ट पनि यस विद्यालय परिवारले मलाई उपस्थित गराइदियोस्, उपलब्ध गराइदियोस्। म ती बालबालिकालाई ड्रेस दिन तपाईँहरूले गरेको डिजाइनको ड्रेस दिन पनि म तयार छु भन्दै मैले आज एउटा शुभ कार्य गर्न गइराखेको छु। आमा हुनुहुन्छ रन्सरा रोका, आउनुहोस् आमा, आउनुहोस् अगाडि, यता आउनुहोस् आमा, आउनुहोस् आमा हुनुहुन्छ, आउनुहोस् आउनुहोस् आमा, आउनुहोस् आउनुहोस्। आमा हुनुहुन्छ रन्सरा रोका हुनुहुन्छ। उहाँले महान 10 वर्षीय जनयुद्धमा छोरा गुमाउनु भयो, पुरन रोका अभयलाई गुमाउनु भयो। उहाँले के भन्नुभयो त भनेपछि म छोराको सम्झनामा है, मेरो छोरा पुरन रोका अभयको सम्झनामा म एउटा अनाथ बालकलाई पढाउन चाहन्छु बाबु। मेरा छोरा बुहारीहरूले त केही न केही त कमाएर मलाई दिएकै छन्, उनीहरूले दिएकोबाट म केही बचाएर एउटा बालक दुईटा जति बालकलाई म पढाउन चाहन्छु भनेर मलाई निवेदन गर्नुभयो। एउटा बालक मुलकोट, यो मुलकोटमा चाहिँ मुलकोटको स्कुलमा एउटा बालकलाई जिम्मा लिनुभयो, एउटा बालकलाई आज जिम्मा लिन आउनु भएको छ। उहाँका छोरा बुहारी पनि सँगसँगै आउनु भएको छ। नन्दन रोकाजी अगाडि आउनु। अनि छोरा हुनुहुन्छ उहाँ, उहाँको भाइ शहीद भएको चाहिँ उहाँको भाइ अभय, पुरन रोका अभय हुनुहुन्छ। भाइको सम्झनामा उहाँले पनि म दुईजना बालबालिकालाई पढाउँछु भनेर उहाँले वचन दिनुभएको थियो। सो आज आउनुभएको छ। बुहारी हुनुहुन्छ, रन्सरा देवी रोकाको बुहारी हुनुहुन्छ, हाम्रो चाहिँ ईश्वर रोकाजी हुनुहुन्छ। उहाँले पनि म मेरो देवरको सम्झनामा म यी अनाथ बालकहरूलाई पढाइदिन्छु, जसले पढ्न पाएको छैन, जसले लेख्न पाएको छैन, जसले दुःख पाइराखेको छ यो समाजमा भनेपछि ती बालबालिका हामीलाई दिनुहोस्, हामी पढाइदिई खर्च वर्षको 15 देखि 20,000 25,000 जति लाग्छ म बेहोर्छु भनेर चाहिँ उहाँहरू चाहिँ भनेको हुँदा यो बालकलाई मैले आज उहाँहरूको जिम्मा दिँदैछु। यो बालकलाई राम्ररी पढाउनु होला। मैले उहाँहरूलाई उचालेर उहाँको जिम्मा दिएँ, उहाँको जिम्मामा दिएँ। अबदेखि वार्षिक रूपमा पढाइ खर्च, पढाउने लेखाउने खर्च चाहिँ उहाँहरूले बेहोर्छु भन्नुभएको छ। रन्सरा देवी रोका हुनुहुन्छ, आमा हुनुहुन्छ, शहीदको आमा हुनुहुन्छ। 10 वर्ष उहाँले छोरा गुमाउनु भयो, उहीको सम्झनामा उसले चाहिँ उहाँले चाहिँ यसरी पढाउँछु भनेर चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ। उहाँलाई धन्यवाद। ईश्वरा रोकाजी हुनुहुन्छ, अब तपाईँको छोरा नै हो, अब आयुष थापा भनेको तपाईँको छोरा नै हो। अब छोरा सरह सम्झेर चाहिँ पढाउनु होला, लेखाउनु होला भन्ने मैले अनुरोध गरेँ। राख्नु सब यहाँ। ल आजबाट चाहिँ अब तपाईँ तिमी भयो। अब म रन्सरा देवीज्यूलाई, रन्दन रोकाज्यूलाई फेरि गएर आसन ग्रहण गर्न आफ्नो आसनमा गएर चाहिँ आसन ग्रहण गरिदिनु। उतै हजुर यहीँ बस्ने हो, यहीँ बस्ने हो गरेर अनुरोध गरेँ।
होइन, ठिक छ, ठिक बस्नु सर, बस्नु।
अब म यो बालकलाई, यी जो हामीले तपाईँहरूलाई देखायौँ, यी बालकलाई पढाइ खर्च पनि सँगसँगै एक वर्षको पढाइ खर्च लिएर उहाँहरू आउनु भएको छ। रन्सरा देवी रोका, नन्दन रोका र ईश्वरा रोकाज्यूलाई त्यो ल्याएको पढाइ खर्च यहाँ यस विद्यालयका व्यवस्थापन समिति अध्यक्ष र प्रधान अध्यापकज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल यो शहीद परिवारलाई, यो दानवीर परिवारलाई, यो दयालु परिवारलाई ताली बजाएर स्वागत गरिदिनु, ताली बजाएर चाहिँ स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
के अब होइन पछि
अहिले कति 15,000 ल नपुगे भन्नु होला, 5,000 थपिदिनुहुन्छ है।
हजुर, 15,000।
छ
हजुर। उहाँले अहिले सुरुमा एक वर्षको पढाइ खर्च 15,000 रुपियाँ लिएर आउनु भएको रहेछ, नपुगे थप्छु भन्नुभएको छ।
होइन सर, आम्बो
कक्षा कतिमा पढ्छ यो बाबुले? एकमा। कक्षा एकमा पढ्दैछ बाबुले। कक्षा 10 सम्म चाहिने 10 वर्षसम्म म चाहिँ बेहोर दिन्छु भनेर भन्नुभएको छ। नपुगेपछि थप्छु, वर्षेनी थप्दै जान्छु, यो वर्ष पनि पुगेन भनेपछि म 5,000 थपेर 20,000 पनि दिन्छु भन्नुभएको छ। उहाँलाई मैले विशेष धन्यवाद दिएँ। अनि मैले अब कोसेली ल्याइदिएको छु। यो विद्यालयमा आउँदै गर्दा आज चाहिँ मैले यो बालबालिकालाई के लगिदिउँ त, के लिएर जाउँ त म यो गरिब दुखीका बालबालिकाहरूलाई भनेर चाहिँ मैले यसो सोचिराखेको थिएँ। एकजना शिक्षक हुनुहुन्छ, दयालु दानवीर हुनुहुन्छ, उहाँ दाता हुनुहुन्छ सुरेन्द्र गुरुङ। सुरेन्द्र गुरुङले जो आफै पनि एउटा शिक्षण पेसामा हुनुहुन्छ, सरस्वती माध्यमिक विद्यालय दमार गाउँमा उहाँ शिक्षण पेसामा हुनुहुन्छ। उहाँले यी कापी र पेन्सिल यो यस विद्यालयमा अध्ययन गरिरहेका जो गरिब दिनदुखीका बालकहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, जसलाई मैले योभन्दा अगाडि ज्याकेट पहिराइदिएको थिएँ, ती बालबालिकाका लागि दिनुहोला भनेर सुरेन्द्र गुरुङज्यूले चाहिँ अब कापी र पेन्सिल पठाइदिनु भएको छ। यस विद्यालयका प्रधान अध्यापकलाई ती बालकहरूलाई अगाडि पठाइदिनमा हार्दिक अनुरोध गर्दछु। र आजका दानवीर तथा दयालु परिवार श्री यो रन्सरा देवी रोका, ईश्वर रोका र नन्दन रोकाज्यूलाई ती बालबालिका, ती गरिब दिनदुखीका बालबालिकाहरूलाई यी कापी कलम वितरण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
उमा विक, भरत बुढा, यादव थापा,
दिदी आमाले दिनुहुन्छ,
म
अनि भीमा विक,
तिन तिनवटा दिनु होला है, तिन तिनवटा है, तिन तिनवटा, तिन तिनवटा,
तिन तिनवटा है पुग्छ, तिनवटा
चन्द्रमा केसी,
तिन तिनवटा दिनु, तिन तिनवटा पुग्छ।
ल, तिन तिनवटा पुग्छ। ए हो,
विकास खड्का,
आमाले दिनु,
ल बाबु,
केशव नेपाली,
तिमी चाहिँ आमाले दिनुहुन्छ है।
अरू अभिभावकज्यूहरूले ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
लक्ष्मी जैसी,
नमस्ते गर्ने आमालाई, नमस्ते गर्ने।
अन्जु विक,
नमस्ते,
भीमसरा जैसी, विमल खड्का, यमबहादुर विक, रेखा चौधरी, दलबहादुर ओली, दुर्गा राणा, करुणा शिरीष, केशव बुढाथोकी, आयुष सिजाली, तकमन बुढा, पुष्पा ओली, खुमा ओली।
नमस्ते, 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 नमस्ते,
अलि बेसरी नमस्कार भन त।
ल सबैले ताली बजाइदिनुहोस्, ताली दिए स्वागत
हो
नमस्ते, नमस्ते।
खुमालाई लास्टमा, ए खुमालाई
परेशजी,
ल लैजाऊ,
के, ए खुमालाई लास्टमा है, खुमालाई लास्ट
परेशजी, परेशजी, एउटा आमाको
पर्नु, खुमालाई लास्ट,
हो।
ल लैजाऊ।
खुमा ओली के
लास्टमा आऊ है तिमी है, लास्टमा तिमीलाई ल। अब खुमा ओली अगाडि आऊ। अब खुमा खै, खुमा खुमा ल, यो सबै खुमालाई हात लगाइदिनुहोस् आमाहरू, यो जम्मै खुमालाई हात लगाइदिनुहोस्। अब यो सहित हात लगाइदिनुहोस् ल, यो सहित ल ल ल पढ पढ।
ल ताली बजाइदिनुहोस्।
अब यसरी एउटा हजुरको छोराको उमेर जस्तो हजुरको छोराकै उमेरलाई एउटा चाहिँ अनाथ बालकलाई तपाईँले 1 देखि 10 कक्षासम्म पढाउने छु भनेर प्रतिबद्धतासहित जो जिम्मेवारी लिनुभयो, जिम्मेवारी लिन्छु भनेर भन्नुभयो, यस विषयमा दुई चार शब्द बोलिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमको सभापतित्व गर्नुहुने यसको हो कि सभापतिज्यू, प्रमुख अतिथिज्यू, हाम्रो प्रधान अध्यापकज्यू र अभिभावकज्यू र ड्यासमा आसीन सम्पूर्ण अभिभावकहरू सम्पूर्णलाई मेरो भित्री आत्मादेखि नमन गर्न चाहन्छु। आजको यो वार्षिक उत्सव कार्यक्रम धेरै राम्रो कार्यक्रमको साथमा हामीले यो कार्यक्रम राख्न पायौँ। यसको लागि हामी शहीद परिवार धेरै खुसी भएका छौँ र हाम्रो सपना थियो एउटा शहीदको सपना पुरा गर्ने, तर पुरा गर्दा गर्दै उहाँ बिच बाटोमै हाम्रो बाबु देवरले शहादत प्राप्त गर्नुभयो र हामीले उहाँलाई सम्झिराख्ने काम के गरौँ त भनेर हामी आफै परिवारहरूले चाहिँ एउटा पुकार पसल लिएर एउटा शहीद गेट पनि बनाएका छौँ र यस्तै थोरै थोरै भए पनि हामीले हाम्रो तर्फबाट अलिअलिबाट भए पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। आमाले एउटा छोरा गुमाउनु भयो, छोराको सपना पुरा गर्न नपाउँदै छोरा गुमाउनु भयो र छोराको सपनालाई पुरा गर्न के हुन्छ त आफ्नो तर्फबाट मैले धेरै थोरै जे जस्तो सक्छु त्यो मैले गर्छु भनेकै कारणले आमाको पछि हामीहरूले साथ दिइरहेका छौँ। र यो सानोतिनो रकम यो शहीदको सपनाको लागि हो, तर यो यति कामले चाहिँ पुरा त हुँदैन, तर पनि हाम्रो तर्फबाट हामीले के सक्छौँ त, हामीले के दिन सक्छौँ त भनेर हामीले हाम्रो प्रयास गरिरहेका छौँ। र यस्तै यस्तै कार्यक्रमहरूमा हामीलाई जुडाउने हाम्रो यज्ञ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो स्कुलका व्यवस्थापन यो प्रधान अध्यापकज्यू र सम्पूर्ण अभिभावकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामीलाई यो अवसर जुटाइदिनु भयो। र यो वार्षिक उत्सव साथै हाम्रो यो शहीद सप्ताहकै यो कार्यक्रम सँगसँगै भएको हुनाले हामीलाई यो अवसर जोडेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर यज्ञ दाईलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो परिवारबाट। र दाईकै कारणले हामी यो कार्यक्रममा जोडिने अवसर पाइरहेका छौँ। र यो बाबुलाई जति सकिन्छ खर्च हामीले 10 क्लाससम्म पढाउने भनेर बाचा जो गऱ्यौँ हामीले त्यो पुरा गर्छौँ। र अस्ति भर्खर पनि एउटा बाबुलाई हामीले यो बाचा गरेका छौँ र हाम्रो पनि दुईवटा बच्चा छ र जस्तै हाम्रो बच्चा उस्तै यिनीहरू पनि हुन्। त्यसकारण हामीले हाम्रो बच्चालाई जस्तै यिनलाई पनि पढाउन पाए हुन्थ्यो भन्ने एउटा हाम्रो मनमा जिज्ञासा भएको हुनाले र यस्तो के अरे यो अभिभावक नभएको बच्चालाई हामीले पढाउन पाउँदा धेरै नै खुसी भएका छौँ र यस्तै यस्तै काममा दाइसँग जोडिने अवसर पाइराखौँ भन्ने इच्छा अभिलाषा व्यक्त गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। यज्ञ दाइलाई चाहिँ बहुत बहुत धन्यवाद।
धन्यवाद दिएँ मैले ईश्वरा रोकाज्यूलाई। उहाँले मन खुलेर सहयोग गर्नुभयो, मन खुलेर दुई शब्द राखिदिनु भयो, मन खुलेर कक्षा 10 सम्म पढाउँछु भनेर प्रतिबद्धता जनाउनु भएको छ। यसै सन्दर्भमा दानवीर दयालु हुनुहुन्छ, दयालु आमाका छोरा हुनुहुन्छ नन्दन रोकाज्यू। नन्दन रोकाज्यू, तपाईँलाई लागेका दुई शब्द भनिदिनुहोस्।
धन्यवाद। आज यस वार्षिकोत्सव कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा यहाँ उपस्थित अभिभावक र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट अभिवादन र नमस्कार। र हामीले यो अब ईश्वर रोकाले पहिले भनिसकेको कुरा म दोहोऱ्याउन चाहन्न। अब यो हाम्रो शहीद भाइ पूर्णबहादुर रोका अभयको सम्झनामा आमा हामी सबैले सल्लाह गरेर दुईवटा अनाथ बालकहरूलाई पढाउने 10 सम्म पढाउने जिम्मा लिएका छौँ। अस्ति भर्खरै मूलकोटमा जिम्मा ल्यायौँ र आज यहाँ यो वार्षिकोत्सव कार्यक्रममा यो अवसर हाम्रो सबभन्दा विशेष धन्यवाद म हाम्रो समाजसेवी सामाजिक अभियन्ता यज्ञबहादुर दाईलाई दिन चाहन्छु। र म धेरै नबोल्दै यो कार्यक्रम भव्य रूपमा सफल होस् भन्दै यो श्री जनता आधारभूत विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो हामीले यो अवसर पाएकोमा यो विद्यालय परिवार विशेषतः हाम्रो यज्ञबहादुर दाईलाई धन्यवाद दिँदै म आफ्नो सानो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नन्दन रोकाजी हुनुहुन्थ्यो, उहाँ दयालु दानवीरजी हुनुहुन्थ्यो। आदरणीय दर्शकबिन, तपाईँहरू पनि यो भिडियो कतै हेर्दै हुनुहुन्छ, हाम्रो यो भिडियो हेर्नको लागि मैले तपाईँहरूलाई भने देउराली अनलाइन खबर हाम्रो मिडिया सपोर्ट हो। राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको गरिब सङ्घको हाम्रो अभियानमा छौँ हामी। गरिबसँग हाम्रो अभियान सँगसँगै हामी अनाथसँग पनि हामी जोडियौँ। दानवीर हुनुहुन्थ्यो, दाता हुनुहुन्थ्यो, भाइ अथवा उहाँ रन्सरा देवी रोकाज्यूको छोरा, उहाँको सम्झनामा चाहिँ छोरा पुरन रोका अभयको सम्झनामा उहाँहरूले दुईजना बालकलाई चाहिँ पढाउँछु भनेर प्रतिबद्धता अथवा जिम्मेवारी लिन्छु, दुईजना बालकलाई 1 देखि 10 कक्षासम्म लाग्ने जम्मै पैसा खर्च गर्छु र पढाइदिन्छु अभय रोकाको सम्झना भनेर उहाँले चाहिँ जुन किसिमले दान गर्नुभयो उहाँहरूलाई मैले धन्यवाद दिन्छु। तपाईँहरू पनि कतै यस्तै दान गर्न चाहनुहुन्छ, कतै दया छ तपाईँहरूको मनमा भनेपछि हाम्रो यो अभियानसँग थुप्रै अनाथ बालबालिकाहरू छन्, थुप्रै गरिब दुखीहरू छन्, दिन दुखीहरू हुनुहुन्छ, जसको शरीरमा कपडा फाटेको कपडा छ, जसको खुट्टामा चप्पल छैन। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भनेपछि र मैले तपाईँहरूलाई त सर्वप्रथम त मैले तपाईँहरूलाई सहयोग गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। सहयोग गर्नुहोस् हाम्रो अभियानलाई। हाम्रो अभियान दिन दुखीसँग जोडिएको छ, अनाथसँग जोडिएको छ, फाटेको कपडासँग जोडिएको छ, खाली खुट्टासँग जोडिएको छ। यो अभियानलाई सहयोग गर्नुहोस् भन्छु। यो भिडियोको अन्तिममा मैले आफ्नो मोबाइल नम्बर छोड्नेछु 9862206596, त्यसमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ हाम्रो अभियानलाई सहयोग गर्न सक्नुहुनेछ।
हाम्रा सामाजिक अभियन्ता तथा यस विद्यालयमा सहयोग गर्ने शहीद परिवारहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसै कारण टीका लगाएर सम्मान गरिदिनु हुन र माला तथा छाता ओढाएर सम्मान गरिदिनु हुन यस विद्यालयका अध्यक्ष श्री राजेन्द्र ओली, विशिष्ट अतिथि श्री गोविन्द अधिकारी र यस विद्यालयका प्रवासी कमलराज थापाज्यूलाई हाम्रो सामाजिक अभियन्ता श्री यज्ञबहादुर ओलीज्यूलाई सम्मान गरिदिनु हुन म बुढाज्यूलाई
पद प्रमोसन होला
मोबाइल नम्बर छैन मसँग,
सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
उठ्नु उठ्नु ल उठ्नु।
ताली बजाइदिनु, ताली।
सहयोगी मनहरूलाई नमन छ यहाँलाई सबभन्दा होइन, हृदयदेखि नमन।
ल ताली ताली तालीको कमी भयो है।
हाम्रो एक दाइलाई त सल्लाह थाहा होइन, ओढाउनै पर्छ दाइ।
नै पर्दैन मलाई त, म काम गर्ने मान्छे, मलाई त
दाइ तपाईँ अभियन्ता हो दाइ, तपाईँलाई आउन
यसमा त सबैभन्दा ठुलो योगदान त हजुरकै हो होइन? हजुर नभइदिएको भए यहाँ यति आउँथ्यो कि? ल सबै दाताको पनि महान दाता हो है। ल
ल अरूहरूलाई पनि आएर अबिर लगाइदिनु भन्नुहोस्, अरूलाई पनि आएर अबिर लगाइदिनु भन्नुहोस्, सबैलाई बालबालिका पनि आएर अबिर लगाइदिनु सक्नुहुन्छ। आउनुहोस् बालबालिका, अभिभावकजी पनि आउनुहोस्, सबै आउनुहोस्। धन्यवाद।
म अब यहाँ सम्मानित हुने हाम्रा यो गत शैक्षिक सत्र 2075मा हाम्रो जुन शैक्षिक उपलब्धि राम्रो होइन, उहाँहरूले गरेको काम कारबाहीलाई हामीले मूल्याङ्कन गरेर हामीले 3जना शिक्षक कर्मचारीहरूलाई हामीले पुरस्कृत गर्ने मनसाय गरेका छौँ। र हिजोका दिनमा हामीले अभिभावकहरूलाई 20-25 25 जना जतिलाई हामीले पुरस्कृत गरिसकेका छौँ भने कमसेकम शिक्षकहरूको पनि आत्मबल बढोस् र उनीहरूलाई उत्प्रेरणा जागोस् भनेर हामीले उहाँहरूलाई पनि पुरस्कृत गर्ने जमर्को गरिरहेका छौँ। र त्यसै गरी हामी विद्यार्थीलाई त हामीले हप्ता हप्तामा, महिना महिनामा हामीले पुरस्कृत गर्ने गरेका छौँ र त्यसै गरी अहिले हामी शिक्षकलाई पनि पुरस्कृत गर्न गइरहेका छौँ। यसमा मैले नाम वाचन गरेर बोलाउने छु, उहाँहरू आइदिएर आफ्नो यो सम्मान लिइदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस विद्यालयका शिक्षिका रेणु थापा, त्यसै गरी जमुना बुढा र दीपक राणाज्यूलाई म अगाडि आइदिएर सम्मान लिइदिनको लागि म हार्दिक अनुरोध गर्छु र अरूले कमसेकम ताली बजाइदिएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
यो महिलालाई
यो महिलालाई यो छ,
नमस्ते है,
महिलालाई यो
ल बधाई छ तपाईँलाई, ल बधाई छ तपाईँलाई, राम्ररी गर्नुभएको छ, राम्रो रिजल्ट ल्याउनु भयो।
बधाई छ तपाईँलाई। ल
ल बधाई छ तपाईँलाई। ल है, उता पनि फर्किनुहोस् त, हजुरको अनुहार उता पनि देखाउनु पर्यो।
ल उता ल ल एकै तिनैजना यहाँतिर अड्डिदिनु त एकछिन।
हजुर तिनैजना
बधाई छ।
ल ताली बजाइदिनुहोस् अरूले कमसेकम।
ल बधाई छ, धन्यवाद है, यस्तै गर्नु होला है। ल राम्रो ल्याउनु भएछ, राम्रो गर्नुभएछ, तपाईँलाई धन्यवाद।
ल मेरो तर्फबाट पनि ल ल धेरै धेरै बधाई छ। अझै उत्तरोत्तर प्रगति र उन्नति हुँदै जाओस्।
अझ यस्तै सङ्घर्ष गर्नु होला, यस्तै सहयोग गर्नु होला यो विद्यालयलाई।
ल मिस यता।
तुलसीपुर महानगरपालिकामा प्राथमिक तहको पहिलो विद्यालय हो त्यो त, प्रथम विद्यालय हो त्यो त।